नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बालाई हेटौँडामा सम्मान गरिएको छ। सञ्चारिका समूह मकवानपुरले शनिबार हेटौँडामा आयोजना गरेको देश चिनाउने साम्बासँग हाम्रो चिनजान कार्यक्रममा उहाँलाई नगद रु 50,000 सहितको सम्मान प्रदान गरिएको हो। सम्मानपछि बोल्नुहुँदै कप्तानी साम्बाले मोजाको भकुण्डबाट आफ्नो फुटबल करियर सुरु गरेको बताउनुभयो। सुरुवाती दिनमा धेरै मेहनत र सङ्घर्ष गरेकै कारण अहिलेको अवस्थामा आइपुगेको उहाँको भनाइ छ। अरूले फुटबल खेलिरहँदा आफ्नो हातमा भने मोजाको भकुण्डो हुने गरेको साम्बाले स्मरण गर्नुभयो। कप्तान भण्डारीले पछिल्लो समय खेलकुदलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको उल्लेख गर्नुभयो।
बल खेलेर नै मैले स्टार्ट गरिनँ, मोजाको बलबाट चाहिँ मैले फुटबल करियर स्टार्ट गरेँ। जुन म 6-7 वर्षको उमेरदेखि मैले चाहिँ फुटबल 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 भन्दाखेरि सँगै रहेको समाजमा रहेको छिमेकीका छोराछोरीहरूले चाहिँ फुटबल खेलिरहँदाखेरि मेरो हातमा मोजाको भकुन्डो हुन्थ्यो र मोजाको भकुन्डो खेल्ने क्रममा पनि म खाली खुट्टा नै हुन्थेँ, किनकि मेरो परिवारको सङ्ख्या 4 दिदीबहिनी 2 भाइ र बुवाको एउटा तलबले सबैजना परिवारलाई चाहिँ हामीले चाहिँ म्यानेज गरेर हिँड्नुपर्ने अवस्था थियो। सो त्यसले गर्दाखेरि पनि मैले परिवारमा मेरो बुवा मम्मीलाई मैले कहिले पनि मलाई चाहिँ बुवा मलाई जर्सी चाहियो, मलाई चाहिँ बुट चाहियो, मलाई चाहिँ खेल्ने चाहिँ एउटा बल चाहियो, खेल्नको लागि चाहिँ मैले गाउँठाउँमा रहेको मैदान चाहियो, मैले कहिले पनि उहाँहरूमाझ कहिले पनि यो कुराहरूलाई मैले चाहिँ सोध्ने माग्ने काम नै गरिनँ, किनकि ती सबै अभावमा हुर्किएर हामी आज यो ठाउँ, म आज यो ठाउँमा उभिन सकेको छु। किनभने त्यो मोजाको भकुन्डोले मलाई धेरै कुराहरू सिकाएको छ। किनकि त्यो मोजाको भकुन्डो आज मैले चाहिँ स्टार्टिङमा मैले त्यो मोजाको भकुन्डो नखेलेको भए, सबै कुराहरू मैले फेसिलिटी पाएको भए आज म यो ठाउँमा पुग्दिनँ थिएँ होला। किनकि तपाईँहरूको जति पनि अहिले अभाव छ, जुन अभावलाई चाहिँ परिपूर्ति गरेर तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ हो, त्यसले गर्दाखेरि पनि आफूले आफूलाई चाहिँ निखार्न सकिन्छ जस्तो लाग्छ। सो सानोमा मैले जहिले पनि भन्ने गर्थेँ कि सँगै खेल्दाखेरि मैले कहिले पनि मेरो चाहिँ टिममेट्सहरूमा मैले केटी साथीहरू कमै पाउँथेँ, एक दुईजना केटी साथीहरू हुन्थ्यो, अधिकांश चाहिँ केटा साथीहरू नै हुन्थे। र केटा साथीहरूमा पनि ठुला ठुला दाईहरू, मामाहरू, काकाहरू, त्यो खालको चाहिँ परिवेशमा मैले चाहिँ फुटबल खेल्थेँ। र फुटबल खेल्ने क्रममा कहिलेकाहीँ दाजुहरूले मलाई पिट्नुहुन्थ्यो।
नयाँ पुस्तालाई खेल्नका लागि सामग्रीको अभाव नरहेको र स्थानीय सरकारले पनि खेलप्रति सकारात्मक धारणा राखेको उहाँको भनाइ छ। फुटबलको माध्यमबाट समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने मान्यतामा नेपाली महिला फुटबल टिम रहेको उहाँले बताउनुभयो। खेलकुदसँगै शिक्षालाई पनि अगाडि बढाउनु पर्ने उहाँको धारणा छ। सबै नेपाली महिलाको प्रतिनिधित्व गर्दै नेपालको नाम चिनाउनका लागि आफू सदैव अग्रसर रहेको उहाँले प्रतिबद्धता जनाउनुभयो। कप्तान भण्डारीले खेलसँगै शिक्षाको पनि उत्तिकै महत्त्व रहेको धारणा पनि व्यक्त गर्नुभयो। हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख राजेश बानियाले साम्बा, प्रीति राई जस्ता खेलाडीहरूले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाएको बताउनुभयो। उपप्रमुख बानियाले उपनगरपालिकाले खेल मैदानलाई प्राथमिकता दिएर एक वडा एक खेल मैदान अवधारणामा रहेर धेरै वडामा खेल मैदान बनाएको बताउनुभयो। सञ्चारिका समूह मकवानपुरकी अध्यक्ष निशा गुरुङको सभाध्यक्षमा एवं हेटौँडा उपमहानगरपालिकाको उपप्रमुख राजेश बानियाको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बालाई हेटौँडामा सम्मान गरिएको छ। सञ्चारिका समूह मकवानपुरले शनिबार हेटौँडामा आयोजना गरेको देश चिनाउने साम्बासँग हाम्रो चिनजान कार्यक्रममा उहाँलाई नगद रु 50,000 सहितको सम्मान प्रदान गरिएको हो। सम्मानपछि बोल्नुहुँदै कप्तानी साम्बाले मोजाको भकुण्डबाट आफ्नो फुटबल करियर सुरु गरेको बताउनुभयो। सुरुवाती दिनमा धेरै मेहनत र सङ्घर्ष गरेकै कारण अहिलेको अवस्थामा आइपुगेको उहाँको भनाइ छ। अरूले फुटबल खेलिरहँदा आफ्नो हातमा भने मोजाको भकुण्डो हुने गरेको साम्बाले स्मरण गर्नुभयो। कप्तान भण्डारीले पछिल्लो समय खेलकुदलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको उल्लेख गर्नुभयो।
बल खेलेर नै मैले स्टार्ट गरिनँ, मोजाको बलबाट चाहिँ मैले फुटबल करियर स्टार्ट गरेँ। जुन म 6-7 वर्षको उमेरदेखि मैले चाहिँ फुटबल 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 भन्दाखेरि सँगै रहेको समाजमा रहेको छिमेकीका छोराछोरीहरूले चाहिँ फुटबल खेलिरहँदाखेरि मेरो हातमा मोजाको भकुन्डो हुन्थ्यो र मोजाको भकुन्डो खेल्ने क्रममा पनि म खाली खुट्टा नै हुन्थेँ, किनकि मेरो परिवारको सङ्ख्या 4 दिदीबहिनी 2 भाइ र बुवाको एउटा तलबले सबैजना परिवारलाई चाहिँ हामीले चाहिँ म्यानेज गरेर हिँड्नुपर्ने अवस्था थियो। सो त्यसले गर्दाखेरि पनि मैले परिवारमा मेरो बुवा मम्मीलाई मैले कहिले पनि मलाई चाहिँ बुवा मलाई जर्सी चाहियो, मलाई चाहिँ बुट चाहियो, मलाई चाहिँ खेल्ने चाहिँ एउटा बल चाहियो, खेल्नको लागि चाहिँ मैले गाउँठाउँमा रहेको मैदान चाहियो, मैले कहिले पनि उहाँहरूमाझ कहिले पनि यो कुराहरूलाई मैले चाहिँ सोध्ने माग्ने काम नै गरिनँ, किनकि ती सबै अभावमा हुर्किएर हामी आज यो ठाउँ, म आज यो ठाउँमा उभिन सकेको छु। किनभने त्यो मोजाको भकुन्डोले मलाई धेरै कुराहरू सिकाएको छ। किनकि त्यो मोजाको भकुन्डो आज मैले चाहिँ स्टार्टिङमा मैले त्यो मोजाको भकुन्डो नखेलेको भए, सबै कुराहरू मैले फेसिलिटी पाएको भए आज म यो ठाउँमा पुग्दिनँ थिएँ होला। किनकि तपाईँहरूको जति पनि अहिले अभाव छ, जुन अभावलाई चाहिँ परिपूर्ति गरेर तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ हो, त्यसले गर्दाखेरि पनि आफूले आफूलाई चाहिँ निखार्न सकिन्छ जस्तो लाग्छ। सो सानोमा मैले जहिले पनि भन्ने गर्थेँ कि सँगै खेल्दाखेरि मैले कहिले पनि मेरो चाहिँ टिममेट्सहरूमा मैले केटी साथीहरू कमै पाउँथेँ, एक दुईजना केटी साथीहरू हुन्थ्यो, अधिकांश चाहिँ केटा साथीहरू नै हुन्थे। र केटा साथीहरूमा पनि ठुला ठुला दाईहरू, मामाहरू, काकाहरू, त्यो खालको चाहिँ परिवेशमा मैले चाहिँ फुटबल खेल्थेँ। र फुटबल खेल्ने क्रममा कहिलेकाहीँ दाजुहरूले मलाई पिट्नुहुन्थ्यो।
नयाँ पुस्तालाई खेल्नका लागि सामग्रीको अभाव नरहेको र स्थानीय सरकारले पनि खेलप्रति सकारात्मक धारणा राखेको उहाँको भनाइ छ। फुटबलको माध्यमबाट समाजमा केही परिवर्तन गर्नुपर्छ भन्ने मान्यतामा नेपाली महिला फुटबल टिम रहेको उहाँले बताउनुभयो। खेलकुदसँगै शिक्षालाई पनि अगाडि बढाउनु पर्ने उहाँको धारणा छ। सबै नेपाली महिलाको प्रतिनिधित्व गर्दै नेपालको नाम चिनाउनको लागि आफू सदैव अग्रसर रहेको उहाँले प्रतिबद्धता जनाउनुभयो। कप्तान भण्डारीले खेलसँगै शिक्षाको पनि उत्तिकै महत्त्व रहेको धारणा पनि व्यक्त गर्नुभयो। हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख राजेश बानियाले साम्बा, प्रीति राई जस्ता खेलाडीहरूले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाएको बताउनुभयो। उपप्रमुख बानियाले उपनगरपालिकाले खेल मैदानलाई प्राथमिकता दिएर एक वडा एक खेल मैदान अवधारणामा रहेर धेरै वडामा खेल मैदान बनाएको बताउनुभयो। सञ्चारिका समूह मकवानपुरकी अध्यक्ष निशा गुरुङको सभाध्यक्षमा एवं हेटौँडा उपमहानगरपालिकाको उपप्रमुख राजेश बानियाको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।